भन्दाखेरि टिचरले भन्छ अहिलेको स्टुडेन्टै पढ्दैन भन्छ। टिचरले सिधै प्यारेन्ट्सलाई दोष दिन्छ, प्यारेन्ट्सले हेर्न अरे। अरे प्यारेन्ट्सको काम भनेको त त्यो नानीको लागि खाता किताब किनिदिनु हो, स्कुल पठाउनु हो, उसलाई खानापिना दिनु हो। प्यारेन्ट्सले डल्लै पढाउने भयो भने टिचरले के गर्ने त? अन्त टिचरहरूले चाहिँ नानीहरू त गरिब रहेछ भनेर लुगा किनिदिन्छ, टिचरहरूले पो फेरि खानाहरू खुवाउँछ। मैले भनेको उसलाई सहुलियत दिएर खुसी नपार, उसलाई कमसेकम ग्रुप सी डी को एक्जाम छ, माध्यमिक पास भएर जाँदाखेरि कमसेकम माध्यमिक पास भइसकिसकेपछि उसले सी र डी को एक्जाम गर्दाखेरि पास हुने बनाइदियो, त्यति मात्रै भनेको। तर स्थिति अहिले यो छ कि यो च्यालेन्ज हो। 313 त के अहिले जितेको धेरैजना जति टिचरहरू हुनुहुन्छ है अवैध तरिकाले जानुभएको, त्यसमा 60%लाई मैले यसरी राखेर नि उसको सब्जेक्टमा मात्रै एक्जाम लियो भने नि 60% ल्याउने नि, 80% हुँदैन, 20%ले ल्याउला, त्यहाँदेखिको तिनीहरू नै फर्स्ट डिभिजन पास हुँदैन। आफै फर्स्ट डिभिजन हुन नसक्ने टिचरहरूले पढाएको स्टुडेन्ट कसरी पास हुन्छ? अब जति पनि हाम्रो शिक्षित जातिहरू छ, जापानको इतिहास पढ्नुहोस्, जापान योभन्दा खतम भएको जग्गा थियो। जापानले चन्दा उठाएर त्यहाँको नानीहरूलाई बाहिर पढाएर त्यहाँ त्योहरूलाई फर्काएर लिएर धेरै राम्रो पढाएको नानीहरूलाई जापानमा उन्नति गर्नलाई तिमीहरू अब यहाँनिर काम गर भने तिनीहरूले फ्रीमा काम गरेको छ, हाजिरा मागेको छैन। तर हाम्रो प्रोफेसरहरूले चाहिँ भन्छ मलाई एमपी बनाऊ अन्त म काम गर्छु, मलाई एमएलए बनाऊ अन्त काम गर्छु, काम गरिदिन्छु भन्छ, त्यो पनि गर्छु भन्दैन। अबको युद्ध भनेको तपाईँहरूले कसैलाई खदामादा लगाएर माला लगाएर उसलाई ढोकेर तपाईँको यो डिग्री यस्तो छ भन्ने होइन, तिमीले के काम गर्यो त्यो देखाऊ, त्यसको अनुसार म तिमीलाई सम्मान दिन्छु भन्नुपर्छ। अचम्म लाग्छ मलाई जी, यो कालेबुङ र हाम्रो दार्जिलिङ जिल्लामा कमसेकम 145वटा स्कुल छ। त्यो स्कुलमा धेरैवटा कमसेकम 100वटा स्कुलमा एचएस लेभल छ, जसमा चाहिँ पोलिटिकल साइन्स छ र पोलिटिकल साइन्स पढाउने टिचरहरू पनि छ, इकोनोमिक्स पढाउने टिचरहरू पनि छ। र त्यो टिचरहरूले राजनीति चाहिँ फेरि नेताकोबाट सुन्छ। उसले सोध्छ क्या नेतालाई गरे योपालि भोट कस्तो हुन्छ भनेर, उसले के बुझ्छ राजनीति? त्यसो भए आफ्नो सब्जेक्ट जान्नु पर्यो नि त। हामी पछाडि किन भयौँ भन्दाखेरि अहिलेका शिक्षकहरू, अहिलेको हाम्रो जति पनि नेताहरूले के भन्दैछ भन्दाखेरि मैले यति वर्ष यो पढाएँ, यति वर्ष यो पढाएँ भने चाहिँ खरसाङ एकजना शिक्षाविद मसँग बात मार्नु हुँदै थियो, भाइ यो टिचरले केही पनि गरेन, 23 वर्ष पढाएन भन्थ्यो क्या। अन्त के गर्यो सर भन्दाखेरि एक वर्ष चाहिँ उसले पढाउनु सिकायो र 22 वर्ष चाहिँ उसले रिपिट गर्यो, अरू केही पनि गरेन अरे क्या। किन भन्दाखेरि मैले आज जोग्राफी पढाएँ भने तपाईँको गाउँमा कोही पनि एउटा टिचर छ भने म टिचर एक्सपिरियन्स यति भयो भने उसलाई सोध्नुहोस्, तपाईँले यति वर्ष पढाउनु भएछ, त्यसमा तपाईँले कतिजना जोग्राफर निकाल्नु भयो, कतिजना फिजिक्स निकाल्नु भयो, कतिजना म्याथमेटिक्स निकाल्नु भयो, हामीले कतिजना राई भुजे, अब त्यो त निस्केकै छैन नि त, निकाल्दै निकाल्दैन यिनीहरूले। अन्त यिनीहरूले के भन्छ भन्दाखेरि चाहिँ महिनामा स्यालेरी थापेर काम गरेकोलाई चाहिँ मेरो एक्सपिरियन्स हो भन्छ। त्यसले गर्दाखेरि यो पिपिएस जुन चाहिँ भन्दैछ, पिपिएस भनेको पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने गोर्खाल्यान्ड मात्रै होइन। तपाईँको सानो दोकान छ भने पनि त्यो लाइसेन्स पक्का हुनुपर्छ। अवैध भनेको त्यहाँ पनि हुँदैछ, अवैध भनेको त्यहाँ पनि हुँदैछ। तपाईँको घरदेखि नै तपाईँको पिपिएस सुरु हुनुपर्छ, त्यो तपाईँलाई लागेको हुनुपर्छ। एउटा समाज छ, म नाम लिन चाहन्न, त्यो समाजको एउटा मिटिङमा यसरी बोलाएको थियो, जस्तो अहिले विधान भाइले भन्नुभएको जस्तो अहिले यो ड्रगको पुरा समस्या छ, त्यो समस्याको लागि हामी मिटिङ बसेर यसलाई समाधान गरौँ भने। अन्त किन भन्दाखेरि मन्दिरको घन्टीहरू चोर्ने नि यिनीहरूले पुरा त्यो पैसा नभएर यो ड्रग एडिक्टहरूले त्यो गर्यो भने ठिकै छ भने। अन्त मिटिङमा बोलाएर एउटा कोठी बैठकमा बसेँ क्या। अन्त बस्दाखेरि हेरेको धेरैजना सिनियरहरू पनि हुनुहुन्थ्यो र त्यहाँबाट भन्नुभयो यो केटाहरूले साह्रै गऱ्यो, यिनीहरूले त पुलिसमा दिउँ, सबैलाई चिन्छु, बेच्ने पनि चिन्छु, खाने पनि चिन्छु अरे। अन्त नाम यसो हेरेको त 6जना जस्तो रहेछ केटाहरू, अन्डर 20को थियो। अन्त योहरू कसो कसो घरको ब्याकग्राउन्डहरू भन्यो। अन्त मैले सोधेँ तपाईँ समाजको प्रेसिडेन्ट होइन भने, हजुर भने, तपाईँको घरमा त रक्सी बेच्नुहुन्छ भने।
तपाईँ चाहिँ घरमा रक्सी बेच्नुहुन्छ र तपाईँ मताएर पठाउनुहुन्छ, तपाईँलाई चाहिँ किन नभन्नु भने। दुईजना हाम्रो सिनियर सिटिजन थियो, एकदम धनीहरू, तिनीहरू डेली 12 बजीदेखिको त तास खेल्छ, तपाईँ त तास खेल्नु जानुहुन्छ, तपाईँलाई चाहिँ के गर्नु भने त्यहाँदेखिको मिटिङ भनेर। अन्त मैले भने तपाईँले समाज सुधार्नु, त्यसलाई गएर आज धम्की दिनुभन्दा अगाडि त्यसले ड्रग्स किन खाँदैछ भन्दाखेरि तपाईँ ठिक नभएर हो नि त। तपाईँ चाहिँ रक्सी बेच्नुहुन्छ, रक्सी खाँदा चाहिँ समाज केही नहुने अरे। तपाईँ दिनमा गएर तपाईँकै पैसा हो ठिकै छ, तर तपाईँ दिन आज 12 बजे दिन तास खेल्नु थालेर तपाईँ बिहान 2 बजे आउनुहुन्छ, त्यसपछि केही नहुने अरे। तर यो सानो नानीले ड्रग्स खायो भने त तपाईँ चिन्तित हुनुहुन्छ। पहिला आफू सुध्रिनुहोस् न, तिनीहरू आफै सुध्रिहाल्छ नि त। आज तपाईँलाई नटेरेको कारण त तपाईँ ठिक नभएर हो नि त। अन्त हाम्रोमा पनि के छ भन्दाखेरि चाहिँ अर्काले कोही दोष गर्यो भने चाहिँ त्यसलाई गएर ठट्टाउने काम गरिहाल्छ, तर आफ्नो जुन चाहिँ गल्ती छ त्यो गल्ती चाहिँ सुधार्दैन। अन्त अब मूल मुद्दामा आउनु हो भने अब युवाले के गर्नुपर्ने त भन्दाखेरि सायद यो आज खिच्ने पनि प्रायः छैन रहेछ, मेरोमा यस्तै हुन्छ, प्रायः मैले बोलेको कुरो मिडियामा आउँदैन, ए यसमा चाहिँ आउँदैछ है। नभए आजभन्दा म 2-3टा मिटिङमा गएर म बोलेको थिएँ, त्यो मिडियामा कहिले आएको छैन, यसरी बोलेको थिएँ है। र नि अब यो नि ठिकै छ। अन्त क्या भन्छ हाम्रोले के गर्छ भन्दाखेरि मेरो यो भएन, मेरो त्यो भएन, मेरो त यस्तो छ उस्तो छ, प्रब्लम छ भन्छ। जस्तै नरेन्द्र दाजुले पनि जे भन्नुभयो, हामी जहाँ छौँ जे छौँ त्यहीँबाट सुरु गरौँ न। संसारमा क्रान्तिहरू हुँदाखेरि नि पुरा मैला भएको थियो क्या देशमा, अन्त भइसकेपछि चाहिँ पुरा सफा गरौँ भन्दाखेरि चाहिँ कसैले भने मेरोपट्टि गरौँ न, कसैले तेरोपट्टि गरौँ न भनेर क्या। अन्त एकजना गएर ए सबैजना चुप लाग भनेर क्या, त्यो जहाँ छ त्यहाँबाट सफा गर भनेर क्या। त्यहाँबाट त हामीले त्यो गर्नु पऱ्यो, हामी जहाँ छौँ त्यहीँबाट सफा गर्नु पऱ्यो। अन्त अबको आन्दोलनहरू भनेको हामी कहाँनिर विफल भयौँ भन्दाखेरि चाहिँ हामीलाई लाग्छ हाम्रो आन्दोलन अरू कसैले लडिदियोस् जस्तो लाग्छ क्या। बिरालोको मतलब गर्दनमा चाहिँ कसले घन्टी झुन्डाउने भन्ने, हामी सबलाई भगत सिंह मनपर्छ अरे क्या। भगत सिंहले अब त्यस्तो क्रान्ति गर्यो, फाँसीमा चढेर मऱ्यो, सबलाई भगत सिंह मनपर्छ तर मेरो घरको होइन उसको छोरा क्या, त्यो मेरो छोरा चाहिँ म झुन्डेको मन पर्दैन अरे।
दामी दामी दामी।
सबैलाई सुदन गुरुङ मनपर्छ तर उसको छोरालाई होइन क्या, उसको छोरा चाहिँ सुदन गुरुङ नहोस् भन्छ। अन्त फिल सेफमा रहेर आन्दोलन क्रान्तिहरू गर्नु थाल्छ, त्यसरी हुँदैन। क्रान्ति गर्नु हो भने आफू पनि जाकिनु पर्यो नि त, लाग्छ चोट, त्यो चोटमा लागेर आफू बलियो हुन्छ, त्यसले अघि बढ्नु पर्यो। अन्त आजको दिनमा जस्तै मेरा साथीहरू सबैले कमसेकम 1 लाखभन्दा ज्यादा स्यालेरी खाएर बाहिर बसिरहेछ, म गाउँमा ट्युसन पढाएर 10-15 हजारले म घर चलाइरहेको छु। अन्त मलाई भन्छ तँ कसरी थेगिरहेछस् भन्छ क्या। अन्त मैले एउटा आन्सर दिन्छु, मेरो दम छ, मेरो दम छ किन भन्दाखेरि मेरो जरुरत पनि कम छ क्या।
यस, दामी दामी।
मलाई तिमीलाई जस्तो दामी दामी गाडीमा जानु छैन, मलाई तिमीलाई जस्तो 5 स्टारमा गएर खानु छैन, मलाई तिमीलाई जस्तो पार्टी गर्नु छैन। हाम्रो समाज ढोङ्गी छ, अघि कपटी छ भन्नु हुँदै थियो, त्यो पक्का हो। भाषा दिवस मान्यता गर्नेहरूले केक काटेर भाषा दिवस मान्यता गरेर संस्कृति बचायो भन्छ, अन्त केक नकाट्नु भन्छ। अनि तिमी यो गर्छ किन ढोङ भनेको, यस्तोलाई चाहिँ सिउडो भन्छ। गरी त रहेछ तर त्यो गराइले त्यसलाई मार्छ क्या। झन् दबाईको नाममा पानी मात्रै दिएको जस्तो थियो, सलाइन भनेर पानी खुवाइदिएर हुँदैन नि त। दिए अन्त के त्यसले चाहिँ के दिमागमा जान्छ अन्त, गरेको थियो त, गरेको थियो त, अन्त भएन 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 त हुँदैन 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 भन्ने हुन्छ।
साउन्ड के हो? बक्सको साउन्ड।
त्यसले गर्दाखेरि अब यसलाई सम्भव गर्नु हो भने एउटा कुरा त के हो भन्दाखेरि म त सोसियल मिडियामा पनि छुइनँ, फेसबुकमा पनि छुइनँ, मलाई त्यहाँ हुनु मन थिएन, अहिलेसम्म आवश्यकता छैन, आवश्यकता पऱ्यो भने आउने हो, नभए नआउने हो। र अरूकोबाट म सुन्छु देख्छु, के सुन्छु भन्दाखेरि आज यो भएन भने त्यसमा धेरै कमेन्टहरू हुन्छ, अन्त यो भएन त्यो भएन भन्ने धेरै छ। प्रायः तपाईँको 5-6 हजार लाइक कमेन्ट गर्ने भिडियोमा हेर्नु छ, 5-6 हजार हाम्रो विदेशतिर छ क्या। त्यो विदेशमा जुन चाहिँ सङ्घर्ष गर्नुहुँदैछ, विदेशमा जुन चाहिँ भाँडा धुनु हुँदैछ, तपाईँ यहाँ आएर झगडा गरेर आफ्नै ठाउँमा भाँडा धोएर कमाउनुहोस्, यहाँको व्यवस्था ठिक हुन्छ।
पक्का हो, पक्का हो।
यहाँ अहिले बाहिरको ल्याएर धलिमली त्यसै गरेको भने तपाईँले छोडिदिएर धलिमली गरेको, मैले मेरो जग्गाको लागि मैले बोल्नु थालेँ भने बाहिर आएर यहाँनिर आएर मलाई धम्की दिँदैन। हामीले हाम्रो जग्गाको लागि हाम्रै ठाउँमा बसेर गर्नुपर्छ। र यति तपाईँहरू स्योर हुनुहोस्, हाम्रो यत्रो जेनेरेसन त्यसै त जाँदैछ, एउटा जेनेरेसन लडौँ न त त्यसो भए अर्की पार्को लडाइँ। लु मेरो उमेर 35 पुगेर मैले सरकारी नोकरी पाउँदिनँ अरे, ठिकै छ नि त। धेरैजना भोलिन्टियर टिचरहरू गरेर तिनीहरूको त त्यत्रो गयो भनेपछि त्यो चाप्लुसैमा होइन। भोलिन्टियर टिचरहरूले के गल्ती गर्यो भन्दाखेरि मैले काम पाउनु पर्छ भनेर केस गर्यो। तपाईँहरू त्यत्रोजना भएर मैले काम पाउनु पर्छ भने केस नगर्नुहोस्, हामीले काम पाउनुपर्छ, सबै डिपार्टमेन्टमा भर्ती खोल भनेर केस गर्नुहोस्, त्यो सबैको लागि हुन्छ। र त्यो गरिसकेपछि र काम पाएकोलाई कसैले केस गर्ने औकात हुँदैन। तपाईँ जानुहुन्छ चोरी चोरी चोर बाटो, अन्त कसैले केही भन्यो भने चाहिँ होइन म त ठिकै थिएँ भन्छ। यहाँनिर मान्छेलाई गलत भनेको छ भने व्यवस्थालाई गलत भनेको छ, हामीले व्यवस्थालाई परिवर्तन गर्नुपर्छ।
एकदम।
अन्त आजदेखि यो जाग्रत गोर्खा जुन चाहिँ सङ्गठन छ कहाँसम्म जान्छ, के जान्छ, किन भन्दाखेरि यसको मुद्दा दिएछ त्यो पुग्यो भने सायद त्यो टुङ्गेर त्यो अर्को हुनसक्छ होला। नोकिया फोन त त्यस्तो दामी चल्दै थियो, त्यसको मियाद पुगेपछि अर्को फोनले त्यसलाई मतलब अपडेट गरेर ओभरकम गर्यो नि त। भने सबैको आफ्नो आफ्नो काम हुन्छ, यसले जति बेला जति काम गर्नुपर्छ त्यो सबैले गर्नुपर्छ।
Yes.
र जबसम्म तपाईँलाई आफैलाई भित्रबाट लाग्दैन मलाई कसैले गरिदियोस् या उसले गरिदिन्छ भन्ने, त्यो तपाईँलाई जबसम्म भइबस्छ म आफै गर्दिनँ भन्ने, तबसम्म तपाईँले क्रान्ति, तपाईँले यो आन्दोलन नगर्नुहोस्। बरु गर्दै नगर्नुहोस् ठिकै छ भनेर अरू चिज गर्दा हुन्छ। तर यहाँ कुनै सङ्गठनमा तपाईँ आइसकिसकेपछि, जोडिसकिसकेपछि एउटा प्रतिबद्धता जुन चाहिँ कमिटमेन्ट लिएर आउनुहुन्छ, त्यो कमिटमेन्टलाई चाहिँ सदा एकनास राखेर, एकदम दिगो राखेर तपाईँ अन्त्यसम्म लड्नुपर्छ। र हाम्रो गोर्खाको शिर जुन चाहिँ ढाल्ने काम भइरहेछ त्यसको विरोधमा हामी उठेर यो गोर्खाको शिर खडा गरेर हामीले एउटा इतिहास रच्नुपर्छ भन्दै मेरो वक्तव्य यही शेष गर्छु। धन्यवाद।